साथीहरूलाई नमस्कार। अहिले चाहिँ हामी यहाँनिर इभान्चु आर स्कुल कलेजमा आइरहेको छौँ। नमस्ते, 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 नमस्ते। जेसन बस जेसन।
प्रिन्सिपल श्री अमृत बस्नेत सरलाई सविनय अनुरोध गर्दछु। को आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणकै उहाँहरूको सम्मान गरिदिनुको लागि म म्याम
के लाइभ गरे नाम के हो? हो तिम्रो चाहिँ
भएको थियो र उहाँको गाउँ एकदमै विकट विकट ठाउँ थियो जहाँ राम्रो विद्यालयहरू थिएन र उहाँले आफ्नो औपचारिक अध्ययन चाहिँ त्यहीँ दुःख सुखले गर्नुभयो। त्यस पछाडि उहाँको बुबा ब्रिटिस सेनाको सैनिक हुनुहुन्थ्यो र पछि उहाँ चितवन झरेपछि उहाँले आफ्नो पढाइ थप रूपमा ग्रहण गर्दै जानुभयो र उहाँले स्कलर मार्फत अमेरिकामा गई आफ्नो विज्ञान विषयमा स्नातक तह पास गर्दै अहिले उहाँले पिएचडी गर्नुभएको छ। उहाँले गर्नुभएको कामहरू समाजको लागि अतुलनीय छन् र उहाँले गरेको व्यक्तित्व अथवा एक्लो साहसलाई हामीले सम्पूर्ण नेपाली जनताले साथ दिन सक्यौँ भने भोलिको हाम्रो देश नेपाल समृद्ध र सुखी नेपाल बनाउन सकिन्छ।
बुक किनेको छौ?
र म धेरै कुरा भनेर कार्यक्रमलाई लम्ब्याउन चाहन्न।
कसले किन्नु भएको बुक?
अब भने यस कार्यक्रममा आफ्नो छोटो यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन यसै विद्यालयका।
लगाएर अघि बढ्नुभएका सम्पूर्ण महानुभावहरू र विद्यालयको यो छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण उपस्थित आदरणीय शुभचिन्तकज्यू, आदरणीय विद्यालयका अभिभावकज्यू र सम्पूर्ण विद्यालयका कर्मचारी वर्ग र मेरा प्यारा भाइ बहिनीहरू, हुन त हामी मानव भएर जन्मिन्छौँ र निड्स, हामी हाम्रो आवश्यकता, हाम्रो परिवारका आवश्यकतामा सीमित रहेर र जीवनभरि यिनै आवश्यकतालाई पुरा परिपूर्ति गर्नका लागि दौडिरहेका हुन्छौँ। तर संसारमा केही सीमित व्यक्तिहरू जो हुनुहुन्छ जसले आफ्नो परिवारको आवश्यकता, आफ्नो व्यक्तिगत आवश्यकता भन्दा पनि आफू जन्मेको मातृभूमि, आफ्नो देश, आफ्नो समाजको लागि हामीले केही गर्नुपर्छ भनेर लागि पर्नुहुन्छ र त्यसैको एउटा ज्वलन्त उदाहरण हो Doctor Mahabir Pun. Talking about Doctor Mahabir Pun, Doctor Mahabir Pun is just a warrior, but he is a great human being. उहाँ एक महामानव हो। जस्तै मैले उहाँलाई मूल्याङ्कन गर्नु पर्दाखेरि मैले आफूले जति अध्ययन गरेको छु, जति उहाँलाई बुझेको छु, मैले उहाँलाई एउटा महामानवको रूपमा बुझेको छु। यो किन भन्दाखेरि उहाँले जे गर्नुभयो, जति गर्दै हुनुहुन्छ आफ्नो जीवनकालमा, यो सम्पूर्ण मानव विकासको लागि, सम्पूर्ण देशको लागि रहेको छ। र आज उहाँ देशमा केही गरौँ, because we know that most of the people living in our country, they come from the farming background. अझै पनि नेपालमा अराउन्ड 70%, 70% जनताहरू चाहिँ कृषि कर्ममै लागिरहेका छन् र हामी नेपाली कृषकहरूलाई कृषि कर्ममा सहज होस् भनेर उहाँले विगत 30 वर्षदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखाना उहाँले नेपाल सरकार मार्फत जिम्मा लिएर त्यसलाई सञ्चालन गर्नुभएको छ। यो किन भन्दाखेरि देशको उन्नति र प्रगतिको लागि what we need is that एउटा शिक्षा चाहिन्छ। हरेक मानिसहरू शिक्षित हुनुपर्दछ। र अर्को कुरा, मानिसले आफ्नो आधारभूत आवश्यकता पुरा गर्नको लागि आय आर्जनको पनि आवश्यक पर्दछ। र त्यसको लागि हामी नेपालीहरू हाम्रो मुख्य पेसा कृषि भएको कारणले गर्दाखेरि उहाँको कारखानाले जुन सामग्रीहरू around 20 equipments are been produced over there, लगभग 20वटा विभिन्न खाले सामग्रीहरू त्यहाँ बनाइछ र त्यो सामग्रीबाट हामी कृषकहरूले एउटा सुलभ शुल्कमा हामी ती सामानहरू खरिद गर्न सक्छौँ र कृषि कर्म लाग्न सक्छौँ। तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्दै र उहाँको यस।
अब धेरै लामो होइन, म 5-7 मिनट कुरा गर्छु। 5-7 मिनट चाहिँ एकदम शान्त भएर कुरा सुन्नु होला। अनि यो अलि पछाडि भएको ठुलो कक्षाको भाइ बहिनीहरू पनि अलि अगाडि आएर कुरा सुन्नु होला, किनभने मैले स्कुलमा आएर विद्यार्थीहरूसँग भेटघाट गरेर विद्यार्थीहरूलाई केही कुराहरू राख्न चाहन्छु। सरहरूलाई राख्ने होइन, सरहरूले हामीलाई निमन्त्रणा गर्नुभएको हो, हामी आएर मैले कुरा चाहिँ विद्यार्थीहरूलाई राख्ने हो। त्यसैले विद्यार्थीहरू अलिकति शान्त भएर कुरा सुनिदिनु होला। र म दुईटा कुरा गर्छु। पहिलो कुरा म चाहिँ मेरो आफ्नो परिचय दिन्छु, दोस्रो कुरा म यहाँ किन आएँ त्यो आउनेको कारण बताउँछु। त्यो दुईटा कुरा गर्छु। भाइ बहिनीहरूले मेरो नाम महावीर पुन हो भनेर थाहा पाइसक्यो। अब कुनै कक्षाको, सानो कक्षाको भाइ बहिनीहरूको किताबमा, कुनै क्लासको टेक्स्ट बुकहरूमा मेरो बारेमा पढ्नु पनि पर्छ होला। अनि ठुलो कक्षामा गयो भने भाइ बहिनीहरूले मेरो बारेमा पनि पढ्नुपर्छ। त्यसैले कोही कोहीले चिनेको छ होला। म चाहिँ म्याग्दी जिल्ला भनेको गण्डकी प्रदेशमा पर्छ। गण्डकी प्रदेशको म्याग्दी जिल्लामा जन्मेको हो र म अहिले चाहिँ समाज सेवाको काम गरेर हिँडिरहेको छु र समाज सेवाको काम गरेको पनि 32 वर्ष भयो। 32 वर्षसम्म मैले नेपालको दुर्गम गाउँहरूमा डुलेर घुमेर गाउँलेहरूलाई गर्न सक्ने किसिमका सहयोगहरू, सानातिना सहयोगहरू गरेर आफ्नो जीवन बिताइरहेको छु। मैले कुनै जागिर खाएको छैन, मैले कुनै व्यापार व्यवसाय, आफ्नो खेतीपाती केही गरेको छैन। म सिर्फ समाज सेवा गरेर हिँडेको पनि 32 वर्ष भयो। 32 वर्षभन्दा अगाडि म चाहिँ अमेरिकामा पढ्थेँ। अमेरिकामा धेरै वर्ष पढेर अनि नेपालमा आएर दुर्गम गाउँहरूमा, हिमाली गाउँहरूमा खास गरी, किनभने म जन्मेको ठाउँ नै हिमाली जिल्ला हो, हिमाली गाउँहरूमा मैले चाहिँ समाजसेवा गर्न थालेको हो। र समाजसेवा गर्दाखेरि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्छु। भाइ बहिनीहरूले यो कुरा सुन्नु, मैले समाजसेवा कसरी गर्छु भन्ने कुरा सुनेर दिमागमा राख्नु। साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्छु। अब साइन्स भन्ने कुरा भाइ बहिनीहरूले स्कुलमा पढ्नुपर्छ, हरेक कक्षामा साइन्स विषय पढ्नुपर्छ। त्यो किताबमा पढेको साइन्सलाई प्र्याक्टिकल गरेर कुनै चिजहरू बनाउने र त्यो बनाएको चिजले समाजलाई फाइदा हुने काम गर्ने भनेर मैले समाजसेवा गर्छु। त्यसको लागि भाइ बहिनीहरूले धेरै साइन्स पढ्नुपर्छ भन्ने होइन। जति साइन्स पढेको छ, जति टेक्नोलोजीको बारेमा आफूले जानेको छ, चाहिँ यसरी चाहिँ साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर पनि समाजसेवा गर्नु सकिन्छ। र भाइ बहिनीहरूले भविष्यमा, अहिले त तिमीहरू पढ्दैछौ, भविष्यमा तिमीहरू पनि मैले जस्तै साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्न मन लाग्यो भने मैले जस्तो गरेर काम गर्न सकिन्छ। यो हो मेरो काम। यो चाहिँ पुरा समाजसेवाको काम हो। अरू कसैलाई चाहिँ मैले कसैको पनि आफ्नो काम गरेको छैन। र यस्ता धेरै किसिमका समाजसेवाको कामहरू मैले 32 वर्षमा गरेँ। र अहिले म एउटा किताब बेच्दै हिँडिरहेको छु। यो किताब बेचेर पैसा जम्मा गर्दै हिँडिरहेको छु। अब यहाँ सुन, किताब बेचेर पैसा जम्मा गरिरहेको छु र यो पैसा पनि समाजसेवाको लागि खर्च गर्ने हो। किताब बेचेर पैसा जम्मा गर्ने र समाजसेवाको काममा लगाउने। अब किताब बेचेर कस्तो समाजसेवा गर्ने हो त्यो कुरा म भाइ बहिनीहरूलाई भन्छु। यो किताब बेचेर हामीले किसानहरूको लागि चाहिने कृषि गर्नको लागि चाहिने, खेती गर्नको लागि चाहिने औजारहरू बनाउने हो। औजार यो किताब बेचेर आएको पैसाले किसानहरूलाई खेती गर्नको लागि चाहिने औजार। अब कस्तो औजार चाहिन्छ कृषकहरूलाई, त्यो पनि भाइ बहिनीहरूले सुन। किसानहरूलाई मकै लगाउनको लागि मकै रोप्ने औजार चाहियो, धान रोप्ने औजार चाहियो, तरकारी खेती गर्ने औजार चाहियो, आलु रोप्ने औजार चाहियो, घाँस काट्ने औजार चाहियो। यस्ता किसिमका विभिन्न किसिमका औजारहरू किसानहरूलाई चाहियो। र औजार भयो भने किसानहरूले राम्रोसँग चाहिँ सजिलोसँग खेती गर्न सक्छ र किसानहरूको दुःख चाहिँ अलिकति कम हुन्छ। त्यसैले त्यस्तो औजारहरू किसानहरूलाई बनाउनको लागि हामीले औजारहरू बनाउनको लागि हामीले यो किताब बेचेर पैसा जम्मा गरेको हो। र यो पैसाले वीरगञ्जमा एउटा कारखाना पनि चलाइरहेको छ र त्यो कारखाना नेपाल सरकारको कारखाना, पुरानो कारखाना हो, तर सरकारले चलाउन नसकेर बन्द गरेको कारखाना हो। र त्यही कारखानालाई यो किताब बेचेर आएको पैसाले अहिले हामीले चलाएर मर्मत गरेर अनि नयाँ मसिनहरू किनेर अहिले कारखाना चलाएर किसानहरूलाई अघि भने जस्तो औजारहरू उत्पादन सुरु गरेको छ। अब केही समयपछि बजारमा पनि हामीले बनाएका औजारहरू आउँछ। हामीले बनाएको औजारहरू महँगो हुँदैन, सस्तो हुन्छ, राम्रो हुन्छ र किसानहरूलाई खेती गर्न सजिलो हुन्छ। यसको लागि मैले किताब बेचेर चाहिँ पैसा जम्मा गरेको हो। अथवा यो पैसा मैले जग्गा किन्नको लागि, मेरो लागि जग्गा किन्नको लागि, घर बनाउनको लागि चाहिँ मैले यो किताब बेचेर पैसा जम्मा गरेको होइन। र अब यो किताबमा के लेखेको छ, अब भाइ बहिनीहरूले अझै राम्रो ध्यान दिएर सुन। यो किताबमा के लेखेको छ र कसको लागि लेखेको छ भन्ने कुरा म बताउँछु। यो किताब मेरो अटोबायोग्राफी हो। यो अटोबायोग्राफीमा मेरो बाल्यकालदेखि, मेरो सानो बच्चा छँदादेखिको अहिलेसम्म मैले के के गरेँ, कहाँ कहाँ गएर पढेँ। बाल्यकालमा मैले पनि स्कुल गएर पढेको हो, मैले अमेरिका गएर पनि पढेँ, अनि कसरी पढेँ, अनि अमेरिकाबाट आएर नेपालको दुर्गम गाउँहरूमा गएर अनि समाजसेवा गरेँ, विभिन्न किसिमको समाजसेवा गरेँ। 32 वर्षसम्म थुप्रै किसिमको कामहरू गरेँ।
र त्यो कामहरूको बारेमा मैले यहाँ लेखेको छु। र यो कथाको किताब हो, यो मेरो वास्तविक कथाको किताब, आत्मकथाको किताब हो। र यो किताब मैले भाइ बहिनीहरू जस्तो स्कुल पढ्ने, कलेज पढ्ने युवाहरूलाई, विद्यार्थीहरूलाई मैले चाहिँ लक्ष्य गरेर लेखेको हो। यो किताब मैले धेरै ठुला विद्वानहरूले पढ्ने भनेर लेखेको होइन। विद्यार्थीहरूले किन पढ्ने त यो किताब पढेर? विद्यार्थीहरूले यो किताब पढेर के फाइदा छ त्यो कुरा सुन्नु। यो किताब पढेर मैले विद्यार्थीहरूलाई पढ्यो भने मैले विद्यार्थीहरूलाई केही न केही प्रेरणा दिन चाहन्छु। जीवनमा राम्रोसँग पढ्ने, राम्रो राम्रो काम गर्ने, काम गर्दाखेरि अनेकौँ समस्याहरू आउँछन् र त्यो समस्याहरूसँग जुझ्ने, कसरी जुझ्ने भन्ने कुराको प्रेरणा दिनको लागि, भाइ बहिनीहरूलाई इन्सपायर गर्नको लागि, मोटिभेट गर्नको लागि मैले यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। त्यसैले यो किताब म स्कुलमा आउने कारण पनि, विद्यार्थीहरूसँग भेटघाट गर्ने कारण पनि यही हो। नत्र मैले बजारमा मात्रै बेचे पनि हुन्थ्यो। यो किताब विद्यार्थीहरूको लागि लेखेको हुनाले विद्यार्थीहरूलाई केही न केही कुराहरू भन्ने, यो किताबको बारेमा भन्ने भनेर म स्कुलमा आउने कारण त्यो हो। त्यसैले स्कुलमा विद्यार्थी भाइ बहिनीहरूले पनि यो किताब किन्ने पैसा ल्याएको छ भने किन, सर म्याडमहरूले पनि यो किताब पढेर यसमा भएका कुराहरू विद्यार्थीहरूलाई सुनाइदिनुहोस्। अनि अभिभावकहरूले पनि यो किताब आफैले किनेर पढेर आफ्नो छोराछोरीहरूलाई पनि यसमा भएका प्रेरणा दिने कथाहरू विद्यार्थीहरूलाई भनिदिनुहोस् अथवा पढ्न लगाइदिनुहोस् भनेर मैले सबैलाई अनुरोध गर्न चाहन्छु। आज विद्यार्थी भाइ बहिनीहरूले किताब किन्ने पैसा ल्याएको छ भने आज नै किन्नु, आज पैसा ल्याएको छैन भने भविष्यमा पछि किने पनि हुन्छ। घरमा गएर बाबुआमालाई भने हुन्छ। हामी 5-6 दिनसम्म अझै यो बिर्तामोड बजारमा नै हुन्छौँ। अब अन्तमा म अर्को कुरा भन्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले मेरो बारेमा अझै धेरै कुराहरू जान्न चाह्यो भने कि त किताब पढ्नु पर्यो, कि चाहिँ युट्युबमा गएर भिडियो हेर्नु पर्यो। युट्युबमा गएर भिडियो हेर्न त सबैलाई मन लाग्छ होला, होइन? अनि युट्युबमा गएर भिडियो हेर्न पनि जानेकै छ, सबैले जानेको छ। युट्युबमा के को भिडियो हेर्ने भन्दाखेरि मेरो बारेमा, मैले गरेको कामहरूको बारेमा, दुर्गम गाउँहरूमा कस्तो कस्तो कामहरू गरेँ भन्ने बारेमा र अहिलेसम्म कस्तो कामहरू गरिरहेको छु, विभिन्न किसिमका कामहरू मैले 32 वर्षमा गरेका कामहरूको बारेमा विभिन्न पत्रकारहरूले मैले गरेको कामको भिडियो बनाएर युट्युबमा हालेको छन्। अनि भाइ बहिनीहरूले मेरो नामबाट सर्च गरेर, हगि सर्च गरेर त्यहाँ 100वटा भन्दा बढी भिडियोहरू छ। त्यो भिडियोहरू बेला बेलामा हेऱ्यो भने मेरो बारेमा अझै धेरै कुरा थाहा पाउन सकिन्छ। अनि स्कुलमा सर म्याडमहरूले पनि कहिले कहिले भिडियो देखाएर विद्यार्थीहरूलाई कुनै कुरा नयाँ कुराहरू पढाउने गर्नुभएको छ भने स्कुलमा पनि तपाईँहरूले मेरो बारेको भिडियोहरू विद्यार्थीहरूलाई देखाइदिनु होला भन्दै मेरो कुरा टुङ्ग्याएँ। ल, धन्यवाद।
सिक्न लागि परेका छन्, यी विद्यार्थीहरूमा एउटा मोटिभेसन आउँछ भनेर, एउटा उत्प्रेरणा आउँछ भनेर जो इन्भेन्चर एजुकेसन एकाडेमीको सञ्चालक अमृत सरले जुन यो कार्य गर्नुभएको छ, असाध्यै राम्रो काम गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीले यो देशमा जन्मिरहँदा, हामीले यो देशमा हाम्रो आफ्नो कला कौशलता र आफ्नो प्रतिभा देखाइरहँदा एउटा मानव 30 सालदेखि 40 सालदेखि यो देशमा केही गर्छु भन्ने हुटहुटी बोकेर हिँडिरहँदा अन्ततोगत्वा ऊ आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो अनुभव र आफ्नो क्षमतालाई पुस्तकमा लेखेर टाउकोमा बोकेर झरी र बादल, पहाड र तराई, अप्ठ्यारो र सजिलोमा आफै विज्ञापन गरेर हिँड्नुपर्ने देशको अवस्था। दुःख लाग्दो कुरा त्यो हो। डाक्टर महावीर पुनलाई म डाक्टर महावीर पुन हुँ, म आविष्कार गर्न सक्दछु, म पुराना सबै ती देशका बिग्रिएका मेसिनहरूको सानोभन्दा सानो खर्चमा तयार गर्न सक्छु, म यो हुँ भनेर उहाँले आफै भनेर हिँड्नुपर्ने अवस्था, यो दुर्भाग्यपूर्ण अवस्थामा हामी छौँ। राज्यले यी हाम्रा विद्यार्थीहरू सालमा हजारौँ विद्यार्थीहरूलाई विभिन्न परीक्षाका नाममा उत्तीर्ण गराउँछ, माथि पुर्याउँछ। डाक्टर महावीर पुन जस्ता कति मानिसहरू अहिले यहाँ विद्वानहरू हुनुहुन्छ जो खाडीमा गएर आफ्नो कला कौशलता देखाउनु भएको छ। कति विद्वानहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ जो देशभन्दा बाहिर युरोप, अमेरिका, उत्तरी चीन, अस्ट्रेलियाका देशहरूमा गएर आफ्नो प्रतिभा देखाएर कमाइरहनु भएको छ। तर देशमा आज राज्य सत्ताको यो अवस्था छ, डाक्टर महावीर पुनहरू जस्ता आफ्नो पुस्तक बेच्नको लागि हिँड्नुपर्छ, जो राज्यको लागि काम गर्छु भनेर हिँड्नु परिरहेको छ। देशलाई उज्यालो बनाउँछु भन्ने कुलमान घिसिङहरूले काम गर्न नसक्ने कर्मचारीको उपमा पाएर त्यहाँबाट निस्किरहनु परेको छ। यो विडम्बना मैले मेरो भाइ बहिनीहरूलाई सेयर गर्न खोजेको होइन, तर बोल्दै गर्दा देशको दुर्दशा तपाईँहरूलाई देखाउन खोजेको। त्यसैले डाक्टर महावीर पुनले एउटा उदाहरण प्रस्तुत गर्नुभएको हो। उहाँले गरेको उदाहरणले देशभरि भएका अरू अनुसन्धानकर्ताहरू, विद्वानहरू, वैज्ञानिकहरू, ठुल्ठुला आविष्कार गर्ने भाइ बहिनीहरूलाई पनि प्रेरणा हुन सक्छ। र म यहाँबाट के पनि भन्न चाहन्छु भने राज्य सत्तालाई देशमा भएका यस्ता ठुला ठुला गहनाहरू चिन्नुहोस्, चिन्नु पर्यो, उहाँहरूलाई संरक्षण गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो। आज विडम्बना फेरि पनि भन्दैछु, उहाँले आफ्नो पुस्तक बेचेर कमाएको पैसा बिग्रिएको औजार, वीरगन्जमा रहेको बिग्रिएको कृषि औजारलाई म फेरि बनाउँछु भन्नुहुन्छ। म त्यहाँ बस्दै गर्दा रुन मन लाग्यो। धेरै दिनदेखि मैले हेरिरहेछु, दीपकजीहरूले सपोर्ट गरिरहनु भएको छ, हिँडिरहनु भएको छ, देशभरि हिँडिरहनु भएको छ। यतिखेर राज्य कहाँ छ? जनता हरेक ठाउँबाट जनताले सपोर्ट गर्नुपर्ने, किताब किन्ने नाउँमा हुन्छ कि रङ्गशाला बनाउने नाममा हुन्छ कि समाजसेवा गर्ने नाममा हुन्छ कि यही देशका जनताको उपचार गर्ने नाममा हुन्छ, जहिले पनि सर्वसाधारण जनताले नै अर्थको व्यवस्थापन गरिदिनु पर्ने राज्य कहाँनिर छ? सरकार कहाँनिर छ? मन्त्रालय कहाँनिर छ? कृषि मन्त्रालय कहाँनिर छ? उद्योग मन्त्रालय कहाँनिर छ? त्यसकारण राज्य सत्ता चलाउने साथीहरूको, नेताहरूको अकर्मण्यताका कारण आज देशले यो दुर्दशा भोगिरहेको छ। आफ्नो नामको अगाडि डाक्टर लगाउने, अमेरिका अस्ट्रेलिया पढेर युरोप पढेर आउने, पिएचडी गर्ने साथीहरू सडकमा पुस्तक बेच्दै हुनुहुन्छ। कक्षा 10 पनि नपढेका साथीहरूले राज्य सञ्चालन गर्दै हुनुहुन्छ। दुर्दशा यहाँनिर छ। भाइ बहिनीहरूलाई म फेरि पनि के भन्न चाहन्छु भने, आफ्नो ठाउँबाट अभिभावकहरूलाई के भन्न चाहन्छु भने, जुन ठाउँमा जसरी जहाँ हामी बसेका छौँ त्यहीँबाट आफ्नो कार्यकौशलता देखाउनुपर्छ, आवाजहरू उठाउनुपर्छ। सही, सकारात्मक र समाजलाई सन्देश जाने खालका जुनै पनि आवाज तपाईँले जुनै ठाउँमा उठाउनुभयो भने पनि आज नभए 32 वर्ष पछाडि महावीर पुनले आफ्नो कुरा जनतासम्म पुर्याउनु भयो भने तपाईँको सकारात्मक कुरा पनि कुनै न कुनै दिन पुग्नेछ र हामी सबैले समृद्ध नेपालको जुन सपना देखेका छौँ त्यो वास्तवमा पनि पुरा हुनेछ। न कि आजका नेताहरूले भने चाहिँ कागजमा र संविधानमा लेखिएको विश्वको सबैभन्दा उत्कृष्ट संविधान मौलिक हकको हिसाबले हेर्नुहुन्छ भने तपाईँहरूले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य कहीँ पनि एक पैसा खर्च गर्नु नपर्ने संविधानभित्र बसेर एउटा खोस्टो नागरिकताभन्दा बाहिर पढ्नको लागि, खर्च गर्नको लागि, सुरक्षाको लागि, स्वास्थ्यको लागि जहाँ जताततै खर्च गरेर हामी महँगीमा हैरान परिरहँदा आज महावीर पुनहरू जस्तालाई पनि सर्वसाधारणले नै सपोर्ट गरिरहनु परेको यो अवस्थामा देश गुज्रिरहेको छ। भाइ बहिनीहरू, तपाईँहरू पनि पढ्दै हुनुहुन्छ। तपाईँहरूलाई आज महावीर पुनले अघि भन्नुभयो, तपाईँहरू पढ्नको लागि अब्बलभन्दा अब्बल हुनुपर्छ भन्ने छैन, तर जति पढ्दै हुनुहुन्छ त्यसलाई साँच्चीकै राम्रो गरी पढ्नुहोला, राम्रो गरी ल्याउनुहोला। र डाक्टर महावीर पुनलाई पनि म धेरै धेरै हार्दिक welcome गर्न चाहन्छु। अमृत सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशमा भएका सम्पूर्ण यी हाम्रा गहना, हाम्रा सम्पत्ति, हाम्रो प्रोपर्टीलाई जोगाउनको लागि सबै लागौँ। आजको यो कार्यक्रममा मलाई यो दुई चार शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई पनि म म्यासिभ thanks भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
ल, हाम्रो विद्यार्थी भाइले किनिदिनु भयो।
यो किताब उहाँले बेचेको आफ्नो स्वार्थको लागि होइन, निस्वार्थ भावको लागि।
यता हेर्नु।
उनले पनि आफ्नो गालव आचार्य, सरी, गालव आचार्यलाई पनि यहाँ म स्टेजमा।
उहाँ सुशीला के पो भन्नुभयो, सुशीला बस्नेतजीले चाहिँ एउटा किताब किनेर चाहिँ 5000 चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
मान्छेलाई कोही किताब किन्न नसक्नेलाई होइन, तपाईँको साथीभाइहरूलाई
उहाँले चाहिँ 5005 रुपियाँ दिनुभएको थियो एउटा किताब लगेर, तर सरले मान्नु भएन। सरले त्यस्तो हुँदैन, 6वटा किताब लानुपर्छ भन्नुभयो।
यो सहयोग गर्न सक्नुहुन्छ।
त्यही भएर
राख्नु न एकछिन।
तपाईँले चाहिँ पढ्न के अरे किन्नु नसक्ने विद्यार्थीहरू कोही हुन्छ नि, त्यस्तोहरूलाई पढ्न दिनुहोस् न ल।
त्यसो गर्ने गरेको छैन होइन, कसले यसो सहयोग गर्न चाहनेलाई, किनभने यो किताब पैसाको लागि मात्र बेचेको होइन, यो किताब चाहिँ ज्ञान बाँड्नलाई बेचेको हो र युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नलाई बेचेको हो है, लेखेको हो।
अँ होइन हो, अझै ल्याउनु पर्छ।
यो अलि पढ्न चाहने, अलि ढङ्ग ल्याउने, राम्रो त्यसो कोसिस गर्ने युवाहरूलाई चाहिँ वितरण गरेर ल यो पढ, यसबाट केही कुराहरू सिकिन्छ।
पैसा राख्नुभयो नि होइन?
ल नानी,
ल ल, धन्यवाद तपाईँलाई।
ल उता हेर, यसो गरेर त्यस्तो पढ्नेहरूलाई, युवाहरूलाई, ढङ्ग भयो हुनेहरूलाई पढेर राम्रो सिक, यसबाट प्रेरणा लिऊ भनेर यो भन्ने है।
अँ हुन्छ, ल धन्यवाद है तपाईँलाई। ल आज चाहिँ हामी यहाँ Book बेच्न आएको छौँ है साथीहरू, बुक।
Call other teachers also.
अब हामी बिर्तामोड 1 किलोमिटरमा चाहिँ जाँदैछौँ, 12:30देखि त्यहाँ छ। तपाईँहरू छुट्नु भएको छ भने आउनु होला।
I'm also going there now.
यहाँ हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुरका अध्यक्ष दीपक तिमसिना भाइले चाहिँ एकदम प्रचार गरिदिइराख्नु भएको छ।
किनेर यो राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनका निमित्त यहाँले सहयोग पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यस बिर्तामोड आसपास रहनुहुने यहाँहरूको एउटा महत्त्वपूर्ण सहयोग हुनेछ। यहाँहरूले आएर उहाँको किताब किनेर सहयोग पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल धन्यवाद किताब लिनुभएकोमा। एउटा हो भाइ। फेरि पनि नमस्कार। यहाँ चाहिँ अहिले हामी चाहिँ यो गुम्बामा आएको छौँ।
अन्य उहाँसँगका सहयात्री साथीहरूलाई पनि आधा, उहाँका सहयात्री साथीहरूलाई पनि आधा लगाएर सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भीम नेम्बाङ, सविता राई, ससिता राई, दीपक तिमसिना, रमेश दास, माधव पुन, विशाल राई, प्रकाश गुरुङ। जोरदारको साथ ताली बजाएर स्वागत व्यक्त गरिदिनु हुन म उपस्थित बुबा आमा दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध गर्दछु। आज हामी नवोदय गुम्बा बिर्तामोड चाहले यो गुम्बाभित्रमा यस्ता मान्छेलाई हामीले पाएका छौँ। देश विदेशमा चाहिँ परिचित, आफ्नो देश।
चाहिँ निमन्त्रणा गरेर मेरो चाहिँ दुई चार शब्द सुन्ने चाहिँ चाहना गर्नुभयो, मौका दिनुभयो मलाई। म धन्यवाद दिन चाहन्छु तपाईँहरूको संस्थालाई। र अब म छोटकरीमा म यहाँ किन आएँ भन्ने कुरो तपाईँहरूलाई बताउन चाहन्छु। अब यो एउटा अभियान अन्तर्गत आएको हो है। मेरो नाम चाहिँ महावीर पुन हो। मेरो जन्मघर भनेको उहाँ गण्डकी प्रदेशको म्याग्दी जिल्लामा पर्छ, धेरै टाढा हो। र म एउटा समाजसेवा गर्ने मान्छे, अहिले यो किताब बेच्दै हिँडिरहेको छु, किताब बेच्दै हिँडिरहेको छु। र यो किताब बेच्नुको उद्देश्य तपाईँहरूलाई बताउन चाहन्छु, किनभने म चाहिँ अरू लेखकहरू जस्तो, अरू विद्वानहरू जस्तो धेरै किताब लेख्ने, किताब बेच्ने मान्छे होइन। एउटा समाज सेवा गर्ने मान्छे हो। गाउँ गाउँमा, दुर्गम गाउँहरूमा समाज सेवा गरेर हिँड्ने मान्छेले किन किताब लेख्नु पर्यो, के अवस्था आइपर्यो भन्ने कुरो म।
म तपाईँहरूलाई भन्न चाहन्छु, यो किताब लेखेर यो पैसा जम्मा गर्नलाई हो। किताब त पैसा जम्मा गर्ने एउटा माध्यम पनि बनाएको हो यसलाई। तर पैसा के को लागि जम्मा गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। पैसा त जम्मैले जम्मा गरेको छ, जम्मैले कमाएको छ, नोकरी गरेर कमाएको छ, व्यापार व्यवसाय गरेर कमाएको छ, के के गरेर कमाउँछ। तर यो पैसा चाहिँ हामीले यो वीरगञ्जमा भएको एउटा कारखाना, र त्यो कारखाना चाहिँ नेपाल सरकारको कारखाना हो, तर सरकारले चलाउन सकेन। चलाउन नसकेर 30 वर्षदेखि बन्द गरेको कारखाना। यो कारखाना चाहिँ 30 वर्ष भयो बन्द भएको, सरकारी कारखाना हो। त्यो कारखानालाई चलाउनको लागि अब यो किताब बेचेर पैसा जम्मा गरेको हो। किनभने सरकारले चलाउने ढङ्ग ल्याएन पहिलो कुरा, अनि सरकारले सरकारको कारखाना चलाउनको लागि कुनै बजेट छुट्याएन, छुट्याउने छाँटकाँट केही पनि ल्याएन। त्यही भएर हामीले यो किताब बेचेर पैसा जम्मा गरेर कारखाना चलाउने भनेर यो अभियान चालेको हो। अब सरकारको कारखाना चलाएर हामीले फाइदा लिन खोजेको पनि होइन। हामीले यो कारखाना चलाएर सामान बनाएर बेचेर अनि नाफा खान खोजेको होइन, र सरकारको सेवा गर्न खोजेको पनि होइन, सरकारको चाकरी गर्न खोजेको पनि होइन। यो चाहिँ खास गरी नेपालमा किसानहरूको सेवा गर्न सकिन्छ कि अलिकति भए पनि। अब किसानहरूको समस्या त धेरै छ, ठुलो ठुलो समस्याहरू छ। ठुलो ठुलो समस्याहरूमा सेवा गर्न नसके पनि सानो सानो कुराहरूमा सेवा गर्न सकिन्छ कि किसानहरूलाई, र खास गरी सानो किसानहरूलाई, ठुलो किसानलाई पनि होइन, सानो किसानहरूलाई, पहाडमा बस्ने किसानहरू, मधेसमा बस्ने किसानहरूको लागि चाहिने साना साना औजारहरू बनाएर उनीहरूलाई खेती गर्नको लागि अलिकति सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो किताब बेचेर वीरगञ्जको कारखाना चलाउन खोजेको हो। अब यो कारखाना चलाउनको लागि अहिलेसम्म हामीले यो अभियान सुरु गरेर हिँडेको आज 477 दिन भयो। 477 दिनमा सुदूर पश्चिमबाट हामी यहाँसम्म आइपुगेका छौँ। 43औँ जिल्ला हो यो किताब बेच्ने जिल्ला, र यो झापा जिल्ला सकेपछि अझै पनि 34वटा जिल्ला बाँकी रहन्छ। र अहिलेसम्म यो 477 दिनमा किताब बेच्दाखेरि 2,20,000 प्रति भन्दा बढी किताब
त्यो ब्यानर आउँछ।
मेरो चाहिँ लामो ल।
निशा तामाङ,
ल, एक झलक यता हान्नु, यता हेर्नु,
जानुहोस् किताब।
आशा लुम्बा,
यतापट्टि हल्का
किताब ल्याउनु होला अन्त नि।
सोमबार म्याडम
यता हेर्नु एकचोटि, ताराजी यता।
सोमा तामाङ। नमबौद्ध गुम्बाको महासचिव, तामाङ समाज कल्याण समितिको अध्यक्ष, घेदुङको सचिवबाट।
ओहो, ल पुस्तक सबै देखाउनु सर, यता हेर्नु पर्ने।
ए है हजुर।
ओ सिग्नेचर गर्नु त।
गर्नुपर्थ्यो भन्ने कुराहरू यसमा मैले लेखेको छु।
अहिले चाहिँ हामी पार्टी प्यालेसमा आइसकेको छौँ।
अनि म शिक्षक भएर काम गरेको कथा पनि लेखेको छु। अनि म अमेरिका पढ्न गएँ। अमेरिका पनि अहिले होइन, म त आजभन्दा 40 वर्ष अगाडि पढ्न गएको हो। पढ्न जाँदाखेरि उति बेला कस्तो थियो अमेरिका पढ्न जाने चलन, कसरी जान्थे भन्ने कुराहरू अचम्मको छ, अहिलेको जस्तो छैन।
उहाँले एउटा के कुरा चाहिँ गर्नुभयो भने यो देश, यो मातृभूमिलाई आत्मसात राखेर त्यो बन्द भएको कल कारखानालाई सञ्चालन गर्नको निमित्त यो पुस्तक, यो 71 वर्षको उमेरमा पनि म देश दौडामा लागिरहेको छु भनेर भन्दै गर्दा पक्कै पनि त्यो सफल होस् भन्ने हामी शुभेच्छा प्रकट गर्न पनि चाहन्छौँ। 15 मिनटको समय दिउँ भनेर हामीले स्थगित गरेका छौँ। तपाईँ बसेकै ठाउँमा उहाँहरूले सर्भिस गरिदिनुहुन्छ, तपाईँहरू त्यहीँ बस्नुहोला। खाजा खाँदै कार्यक्रम पनि सञ्चालन गरौँला। हामीसँग अब मात्रै थोरै समय हामीले आज यो देशका सपुत, यो देश, यो मातृभूमिलाई गाउँ गाउँ टोल टोलमा उहाँ देश दौडामा हिँड्नुभएको छ र हामीलाई पनि थोरै समय दिनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
किनेर लिएर जानुहोस् हामीले भनेर बिक्री अनुरोध छ, एउटा किताब किनेर राष्ट्रिय आविष्कार केन्द्रलाई
ल किताब किन्नु धमाधम आउँदैछन्, चलिरहेको छ।
एउटा पुस्तक किनौँ।
ल यहाँ हाम्रो भाइहरूले पनि किन्दै हुनुहुन्छ।
आत्मकथा किताब बेचेर बसेको छ। आउनुहोस्,
750 हुन्छ।
अरू कोही हुनुहुन्छ भने?
अनि सँगसँगै ले चाहिँ 3000को किताब लिएर चाहिँ सहयोग गर्नुभएको छ चारवटा। हजुर भाइको नाम भनिदिनुहोस्।
मेरो सुरजमणि राई।
सुरजमणि राई। हस् धन्यवाद। ल धन्यवाद। हाम्रो यति सानो भाइहरूले, हजुर
जाने बेला उचाल्ने।
ल हाम्रो यति सानो भाइले लेखिदिनु भयो किताब। ले चाहिँ 5वटा किताब लिएर सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ प्रोभाइडर हो यहाँको? उहाँ तपाईँको नाम भनिदिनुहोस्। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। लु तपाईँहरूले गर्नुभएको आयोजना, ल धन्यवाद त्यसको लागि है। ल टिमै हुनुहुँदो रहेछ, ल धन्यवाद तपाईँहरूलाई। भाइलाई धन्यवाद। हजुर।
यहाँ दुईजना विद्यार्थी भाइ बहिनीहरू आएको छ, किनिदिनु।
आज तपाईँ हाम्रो अगाडि यहाँ महावीर पुन आइसक्नु भएको छ।
एउटा किताब किनौँ। ए लु भयो त, धन्यवाद धन्यवाद धन्यवाद। हिजो एकछिन बसौँ त्यसो भने किताब बेच्दा।
हाम्रो ससिता बहिनीले चाहिँ
पढ्ने मन छ अरे, पैसा छैन अरे, स्टुडेन्ट हो नि त, यति त हेल्प गर्न सकिन्छ नि, कहाँ
हाम्रो भाइ दाजु पनि आउनुभएको छ, मलाई पनि भिडियोमा देखेको, हर्कसाम्पाङको अभियानमा जानुहुन्छ तपाईँ त भन्नुहुँदैछ। हाम्रो जेसनले आज धेरै किताब बेचिराखेको छ।
यहाँ साइन गरेर
देश चाहिँ हर्क सरकै मोडलले बन्ने हो त भाइ?
हजुर, हर्क सरकै नै बन्छ, हर्कवादले नै बन्छ देश चाहिँ।
तपाईँ हर्कसाम्पाङ सरको? हजुर।
हो, अरू त अब कुरै छैन।
अनि हर्कसाम्पाङले त गैर कानुनी काम गरो भन्छ नि त अनि पार्टीका नेताहरूले त भाइ।
त्यो त अब उनीहरू भोटको लागि हो, अब 84को लागि होला, त्यस्तै हो।
दलको मान्छेहरूले यत्रो वर्षसम्म केही गरेन होइन?
के गरेन नि हाम्रो लागि, के गरेन, त्यो त गरिराखेको तिनीहरूले।
हजुर। तपाईँहरूकोमा त सुवाङ नेङमाङले जित्नु भएन अस्ति?
होइन, हाम्रो होइन, हाम्रो त झलनाथ हो।
ए झलनाथ खनाल, उहाँले चाहिँ कतिको काम गर्नुभएको छ त तपाईँको जिल्लामा?
उहाँले नि खै के गर्नुभयो, केही नि गर्नु भएन, के गर्नुभयो, त्यही आश्वासन दिनुभयो।
है
धेरै धेरै केबल कारहरूदेखि लिएर अनेक अनेक बाटो पिचदेखि लिएर अहिले त्यस्तै छ, दुर्दशा त्यस्तै छ।
हजुर हजुर।
अब चाहिँ हर्क सरकै मोडलमा देश जानुपर्छ होइन?
हो, त्यो ठिक हो।
ल धन्यवाद, तपाईँले धेरै राम्रो बुझ्नु भएको रहेछ।
प्रताप बिना त देशै बन्दैन।
हुन्छ हस् भाइ, thank you.
हजुर पनि राई हो।
यहाँ युवा भाइले चाहिँ साह्रै दुःख मन गर्नुभयो, हाम्रो नेपालको वैज्ञानिकको हालत यस्तो छ, सरकारले केही हेर्दैन भनेर गुनासो गर्नुभएको छ सरकारप्रति।
महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने यहाँ आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। ल।